गाइज हामी चाहिँ जङ्गलै जङ्गलबाट कुन ठाउँमा आइपुग्यो?
पानी ट्याङ्की।
पानी ट्याङ्की आइपुग्यो रे, पानी ट्याङ्की गाइज, पानी ट्याङ्की आइपुग्यो गाइज, पानी ट्याङ्की गाइज। हामी तिनजना छौँ, अगाडि पनि छ केटा, अरूहरू चाहिँ छुट्यो, तल छन् गाइज। हामी चाहिँ पानी ट्याङ्की आइपुग्यो। जङ्गलै जङ्गलको बाटोमा फेरि तलतिर जाने भन्दैछ गाइज। है गाइज केटाहरू आउँदैछ
गाउँबाट बाहिर हामी।
यहाँ, केटाहरू आउँदैछ, केटाहरू आउँदैछ गाइज। लोकेश्वर लोकेश्वर जाँदैछ अरे। अब गाइज कुन ठाउँ हो त्यति मलाई त थाहा छैन। हेर्दा गाउँ गाउँ जस्तो टाइपको जङ्गलै जङ्गलको रहेछ। जङ्गलको यात्रा गर्दैछौँ गाइज। यहाँ चाहिँ मसँग हुनुहुन्छ फेमस सुमन थामी अनि म, अनि अगाडि चाहिँ दिनेश भाइ, राजु भाइ अनि अरू केटाहरू सब थियो। तिनीहरू चाहिँ उता पछाडि नै छुट्यो, हामी अलि छिटो नै आइपुग्यो है गाइज। हामी चाहिँ अलिक फास्ट भएर अलिकति छिटो आइपुग्यो। जङ्गलको बिचको बाटोमा छौँ है। जाडो जाडो चिसो चिसोमा छौँ। माथि चाहिँ जाडो छ, तल चाहिँ गर्मी है। हामी चाहिँ गर्मी र जाडोको बिचमा आँसु नै निस्किसक्यो गाइज होइन। के तपाईँ पनि जङ्गलको घुम्न चाहनुहुन्छ भने होइन गाइज, बाख्रा मान्छे अनि हामी जस्तोसँग घुम्न चाहनुहुन्छ भने हामी यो कुन ठाउँ भन्छ, भक्तपुर, भक्तपुर एरिया होइन यो, भक्तपुर एरियामा आउनु होला। भक्तपुर यस्तो जङ्गल छ, जङ्गलमा केटाहरू फ्रिडम भएर हिँडिरहेको छ गाइज होइन। जङ्गलै जङ्गलको बिचमा मान्छेहरू पनि भेटिन्छ। अनि यस्तो पनि गाउँ जस्तो ठाउँ पनि आइपुगेको छ। जङ्गलको बिचमा आइपुगेको छ है। अब यहाँ चाहिँ अलिकति बस्ती जस्तो आइपुग्यो, जङ्गल तरेर खोला उतै स्कुल पनि रहेछ गाइज। हामी चाहिँ आइसक्यो, ल डाँडाको तल आइपुगिसक्यो गाइज।